कक्स अर्थात् कस्ट अफ गुड्स सोल्ड। तपाईको व्यवसाय, तपाईको कम्पनीको प्रोडक्ट अथवा सर्भिसमा तपाईको टोटल कति कक्स छ भन्ने विषयवस्तुमा रहेर आज हामी कुरा गर्नेछौँ। हेलो साथीहरू, नमस्कार। 21 दिनको महाअभियान लर्निङ फर सक्सेस आज हामी दशौं दिनमा आइपुगेका छौँ। दशौं दिनमा तपाईहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। दशौं दिनसम्म आइपुग्दाखेरि हामी व्यवसायका धेरै विषयवस्तुहरूमा कुरा गऱ्यौँ। आज हामी कुराकानी गर्दैछौँ कक्स अर्थात् कस्ट अफ गुड्स सोल्ड। तपाईको व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँ कुनै सर्भिसमा अथवा प्रोडक्टमा हुनुहुन्छ भने तपाईँका लागि तपाईँको व्यवसाय कति प्रोफिटमा छ अथवा तपाईँको सेल्स रेभेन्यू, यो सबै कुराहरू हामी बिस्तारै बिस्तारै अरू अरू अझै 11 दिनसम्म हामी सिक्दै जानेछौँ। त्यो व्यवसायमा तपाईँको कक्स कति खर्च भएको छ त टोटलमा भन्ने विषय चाहिँ आज हामी कुरा गर्छौँ। कक्स भन्दा बित्तिकै हामीले टोटल एक वर्ष अथवा एक महिना एक हप्ता तपाईँले निकाल्न खोजेको कति समयको हो त, एक क्वार्टरको हो अथवा एक वर्ष, टोटल एक वर्षमा तपाईँले टोटल इन्कम गरेको, तपाईँको टोटल रेभेन्यू अथवा तपाईँले टोटल व्यापार गरेको व्यापारमा तपाईँको कक्स कति पर्सेन्ट अथवा कक्स कति छ भन्ने कुरा चाहिँ हामीले जान्नु आवश्यक छ। कक्स भन्दा बित्तिकै कस्ट अफ गुड्स सोल्ड भनिन्छ, भनेको तपाईँले टोटल बेचेको सामानको कक्स कति खर्च भयो। यसलाई हामीले यसरी हेर्न सक्छौँ। जस्तो तपाईँ कुनै इयर सुरु भयो, मानौँ इयर तपाईँले निकाल्नु पर्यो 80-81 हो, आर्थिक वर्ष 80-81 को तपाईँले निकाल्नु पर्यो भने टोटल तपाईँको साउनमा जति बेला आर्थिक वर्ष सुरु भयो तपाईँको सुरुको ओपनिङ स्टक, तपाईँसँग कति सामान छ अथवा कति माल रेडी छ भन्ने कुरा चाहिँ ओपनिङ स्टक हुन्छ, जुन चाहिँ अघिल्लो वर्षको क्लोजिङ स्टकमा देखिएको छ। मानौँ कुनै एउटा अचार कम्पनी छ, अचार बनाउने एउटा कम्पनी छ, मानौँ अचार कम्पनीसम्म उसँग छ भने ओपनिङ स्टक 10,000 छ, मानौँ के छ ओपनिङ स्टक चाहिँ 10,000 छ। त्यसले टोटल त्यो वर्षभरि अचार बनाउनका लागि विभिन्न र मेटेरियलहरू, सामानहरू, बोतलहरू, प्लास्टिकहरू अनि अरू के को अचार बनाउने हो त, सब्जीहरू होइन, आँप, सुन्तला, तपाईँको आँप, कागती होइन, च्याउ, जे जे को अचार बनाउने सबै र मेटेरियलहरू ल्याउन खोजेको खर्च भनेको टोटल पर्चेस र डाइरेक्ट एक्सपेन्सेस भनेको त्यसका लागि आवश्यक भनेको त यही र मेटेरियलबाट डाइरेक्टली काम गर्ने कामदार। फेरि हामीले फेरि अरू चाहिँ जस्तो चाहिँ अफिसियल मान्छेहरू अनि अरू चाहिँ हामी यसमा जाँदा डाइरेक्ट एक्सपेन्सेस यसमा कति छ, त्यो सामान निर्माण गर्नका लागि डाइरेक्ट भएको बनाउनका लागि लागेको डाइरेक्ट एक्सपेन्सेसहरू होइन, हामीले डाइरेक्ट काम गर्ने लेबर चार्ज पनि हामी त्यहाँ जान्छौँ। त्यो एक्सपेन्सेस माइनस त्यति त भयो। त्यो सँगै फेरि के हुन्छ भने वर्षको अन्त्यमा तपाईँको केही फेरि के स्टक रहन्छ, क्लोजिङ स्टक, त्यो भएर रको क्लोजिङ स्टकलाई घटाउनु भनेको ओपनिङ स्टक प्लस तपाईँको purchase plus direct expenses minus closing stock अथवा लास्टमा रहेको सामान घटाउनु भयो भने आउँछ जति, मानौँ 10,000 तपाईँको चाहिँ पहिला स्टक छ, तपाईँले 1 लाख रुपियाँको टोटल सामान ल्याउनु भयो होइन, अनि तपाईँको खर्च अरू डाइरेक्ट एक्सपेन्सेसहरू अरू गर्दाखेरि तपाईँको 1 लाख रुपियाँ भयो, 10,000 को पहिला चाहिँ 1,10,000 भयो, तपाईँसँग 20,000 को रह्यो हो, 20,000 को बाँकी रह्यो। भन्न खोजेको त क्लोजिङ स्टक 20,000 भनेपछि माइनस 20,000, 1,10,000 माइनस 20,000 गर्दा 90,000 भने तपाईँको टु वर्षको टोटल कक्स भनेको 90,000 हुन्छ। कक्समा हामीले कहिले पनि के कुरा जोड्दैनौँ भने मार्केटिङ खर्च, सेल्स खर्च, त्यसपछि तपाईँको चाहिँ ट्राभल पछाडि त्यसलाई पठाउनको लागि डेलिभरी चार्जहरू र तपाईँको अफिसको जस्तो टिमहरूको हुन्छ सिइओ अथवा अरू तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ खर्चहरू चाहिँ हामीले कक्समा जोड्दैनौँ। कक्समा जम्मा के हुन्छ, डाइरेक्ट एक्सपेन्सेस, पर्चेस र ओपनिङ स्टकलाई चाहिँ हामीले हेर्छौँ, माइनस हामीले क्लोजिङ स्टक गरेर गर्छौँ। तर यसमा हामीले व्यवसायमा धेरै साथीहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले जहिले पनि कक्स निकाल्ने बेलामा हामीले डेलिभरी चार्ज अथवा हामीले मार्केटिङमा गरेको खर्च, एडमिनिस्ट्रेटिभ खर्चहरू चाहिँ कहिले पनि एडमिन टिमको खर्चहरू चाहिँ हामीले जोड्दैनौँ, डाइरेक्ट एक्सपेन्सेस मात्र जोड्छौँ हो। यो कुरा हामीलाई कक्स अति नै आवश्यक छ। व्यवसायमा कक्स जान्नु अथवा हाम्रो सर्भिस प्रोडक्टमा कक्स किन्न पनि हामीलाई आवश्यक छ भने हाम्रो प्रोडक्ट अन्त्यमा आइसके पछाडि अथवा हाम्रो होल इयरको चाहिँ रेभेन्यू पछाडि हामी कति चाहिँ प्रोफिटमा छौँ, यदि हामी प्रोफिटमा छौँ कि लसमा छौँ, त्यो बेलामा कक्समा हामीले कसरी चाहिँ फरक छुट्याउन सक्छौँ, भोलि कक्सलाई कम गर्ने, मार्केटिङको एक्सपेन्सेस हेर्ने, त्यो सबै कुराहरू चाहिँ बिस्तारै हामी 11 दिनसम्म सिक्दै जानेछौँ। मैले आजको भिडियोमा तपाईँहरूसँग कक्सको बारेमा भने, जब हाम्रो टोटल कक्स हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि टोटल तपाईँहरूको वर्षमा को सुरुवातमा भएको opening stock plus purchase plus direct expenses minus तपाईँको क्लोजिङ स्टक रह्यो भने चाहिँ आउने टोटल त्यसलाई जम्मा गर्दा आउने कुरालाई चाहिँ इक्वल गर्दा आउने कुरा भनेको चाहिँ कक्स अर्थात् कस्ट अफ गुड्स सोल्ड, तपाईँको हरेक प्रोडक्टको तपाईँले एक वर्षभरि बेचेको प्रोडक्ट वा सर्भिसको त्यो वर्षको खर्च भन्ने कुरा चाहिँ कक्सले जनाउँछ। साथीहरू, यतिजना बस्नुभयो, यो भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु भने नबिर्सनु होला र तपाईँले आफ्नो व्यवसायको बारेमा कमेन्ट गर्नुभयो भने तपाईँको व्यवसायको बारेमा पनि हामीले भिडियोमा जानकारी गराउँछौँ भन्दै फेरि 21 दिनसम्म चल्ने महाअभियानको भोलि हामी 5 बजे पुनः तपाईँहरूसँग यसरी नै तपाईँसँग भेट हुनेछौँ। आजको लागि भने हामी बिदा हुन्छौँ। धन्यवाद।